दर्शकबिन, तपाईलाई थाहै छ, बुढापाकाले भन्ने गर्दथे कि बिरालोले मुसा पक्र्यो भने त्यो मुसाले अनेकौं बाटो रोजेको हुन्छ भाग्नको लागि। हो, आज तपाईको माझमा यी सुजन श्रेष्ठले कसरी आफू जोगिन खोजिरहेका छन् भन्ने वास्तविकता लिएर आइसकेको छौँ। विगतको भिडियोमा पनि हामीले भनेकै थियौँ कि दर्शकबिन, अदालतमा पुगिसकेको मुद्दा पैसा दिन्छु भनेर फिर्ता गराउनु लगाएका थिए। यदि यो मुद्दा चल्यो भने धेरै समय लाग्ने, 2 हप्ताभित्रमा म पैसा दिइसक्छु भनेर आश्वासन दिएपछि ती महिलाले फिर्ता लिएको हामीलाई बताउनु भएको छ। आउनुहोस्, सुन्नुहोस् ती पीडित महिलाको आवाज।
मैले जिल्ला अदालतमा गएर मुद्दा हालेँ होइन। मुद्दा हालेर आएपछि मैले मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि अनि त्यसपछि त्यसलाई पेपर पुग्यो। पेपर पुगेपछि त्यो आयो काठमाडौँ। काठमाडौँ आएपछि त्यसले मलाई के भन्यो भने कानुनी रूपमा नजा, तेरो पैसा म 2-3 भित्रमा दिन्छु भन्यो। भनेपछि अनि त्यहाँबाट मैले दिन्छ कि दिँदैन भन भन्दाखेरि दिन्छु म, तेरो पैसा 2-3 दिनभित्र दिन्छु, मुद्दा फिर्ता गर, के अरे तँलाई नि झमेला मलाई नि झमेला, तेरो नि ब्याजेत मेरो नि ब्याजेत हुन्छ, मुद्दा झिक भन्यो। अनि त्यहाँबाट त्यसो भन्दाखेरि म झिक्दिनँ मुद्दा भन्दाखेरि झिक के अरे म तँलाई 2-4 दिन जसरी नै पैसा दिन्छु तेरो 10 लाख भन्यो। अनि भनेपछि मैले ल हो नि त, मैले 3-4 दिनै पैसा पाउँछु भने यो मुद्दा लडेर झमेला म गर्दिनँ नि त भनेर मैले मुद्दा फिर्ता लिनु मेरो गल्ती होइन नि, खानेको गल्ती हो नि त। पैसा खानेलाई मुद्दा हाल्दाखेरि उसले दिन्छु भनेपछि मैले फिर्ता गर्नु त मेरो गल्ती होइन नि त। त्यसपछि मलाई के भन्यो भने गयो मुद्दा फिर्ता गरेर। अनि गएर गएपछि मैले फोन गरेँ। फोन गर्दाखेरि के भन्यो भन्दाखेरि मेरो बाउ आमालाई नभन, तेरो पैसा म 2-4 दिनमा दिन्छु भनेर भन्यो। त्यसले मेरो ब्याजेत नगर भन्यो। अनि ब्याजेत गर्दिनँ, मेरो पैसा दे नि त भन्दाखेरि उसले के भन्यो, तँलाई म तैँले मुद्दा फिर्ता लिइहालिस्, तँलाई म साइबर केस हालिदिउँ, तैँले मात्रै गर्न जाने छेस्, तैँले मात्रै कानुन जाने हो भनेर मलाई धम्की दियो। धम्की दिएपछि अनि त्यसपछि मैले त्यसको बाउ आमालाई फोन गरेँ। फोन गर्दाखेरि बाउले के भन्यो भने त तपाईँको छोराले यस्तो यस्तो गरे भन्यो, यसरी मैले मुद्दा फिर्ता लिएँ भन्दाखेरि यस्तो कुरो कुनै मलाई नसुनाउँदै नसुनाऊ, जे जे भन्न मन लाग्छ, जसो जसो गर्न मन लाग्छ त्यही मेरै छोरालाई गर भनेर उसको बाउले भन्यो। अनि मैले आमालाई भन्दाखेरि मलाई राँडी भालु, छोराको आमा भालु रन्डी, मेरो बालाका छोरालाई फसाइस् भनेर गाली ब्याजेती गरेको हो। त्यसपछि मैले अति भएर सहन नसक्ने भएर अनि तपाईँहरू सामु आयो।
अदालतमा गएर त्यो मुद्दा फिर्ता लिएको त्यही पेपर देखाएर आफ्ना दिदी बहिनी र परिवारलाई झुल्लुराम बनाइरहेका यिनले अहिले भने साथीभाइलाई त्यही एउटा पेपर बाँडिरहेका छन्। अहिले भने हामीलाई एउटा आरोप लाउँदै आइरहेका छन्, 3DI मिडियाले नबुझिकन न्युज बनायो, हामीलाई खोज्ने कोसिस गरेन। यिनका एकजना दिदी सीता श्रेष्ठ नाम गरेकी ती महिला हाम्रै टिकटक लाइभमा आएर जताभावी बोल्न पनि सकिन् कि हामीले उहाँको भाइलाई कन्ट्र्याक्ट नगरेको र हामीले जथाभावी समाचार बनाएको भन्दै हामीलाई गाली पनि गर्न पुगेको छिन् भने यी सुजन श्रेष्ठले हामीले उनलाई कन्ट्र्याक्ट नगरेको भनेर अहिले प्रहरीकोमा उजुरी दिने भन्दै हामीलाई धम्काइरहेका छन्। आउनुहोस्, सुन्नुहोस् यो सुजन श्रेष्ठको आवाजमा।
हालेको मुद्दा पनि यसरी मिलापत्र भएको छ, केस झिक्न लगाएको छु मैले, सबै क्लियर भएर अदालतमै गएर। तर तपाईँले कुन आधारले हाल्नुभयो त्यो तपाईँको ठाउँमा होला। तपाईँ मिडियाकर्मी भएको हिसाबले पनि तपाईँले बुझ्नुभयो कि भएन, होइन? अब के कसरी तपाईँले खोज्ने कोसिस गर्नु भएन। यो अरूप्रति यसरी डोमिनेट गरेर अरूको बेइज्जती गर्नु तपाईँको नैतिकताले नि नदिनुपर्ने हो। एउटा मिडिया चलाउने मान्छेले के कति पैसा खाएर यस्तो गर्नुभयो त्यो तपाईँलाई नै थाहा होला। अब मैले मेरो कानुनी रूपले हेर्दाखेरि मैले यो मुद्दा तपाईँलाई मैले पठाइ पनि सकेँ, यो सबै मिलाइसकेको पनि छु, हेर्नु होला। मैले उनलाई कति पैसा पठाएको छु त्यो उसकोमा आएको ट्रान्जेक्सन पनि हेर्नु होला, उनलाई ह्यान्ड क्यास दिएको पनि कति हो त्यो पनि बुझ्ने कोसिस गर्नु होला। यसरी अरूको बेइज्जत गर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, कानुनी रूपमा गयो भने पनि तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्ने काम हुनसक्छ। तपाईँलाई थाहा छ कि छैन, मुलुकको अपराध संहिता 2074 परिच्छेद 2 मा गाली बेइज्जती अरूको इज्जत उ गर्यो भने कसुर दफा 305 देखि 9 मा 1 वर्षसम्म कैद हुन्छ भन्ने त्यो पनि तपाईँले बुझ्नु होला। एउटा मिडियाकर्मीले त चाहिँ बुझ्नुपर्ने कुराहरू यो तपाईँलाई पनि थाहा नहोला। तपाईँ त हावाभरमा मिडिया चलाउनुहुन्छ, अरूले आएर कम्प्लेन गर्यो भने मात्रै तपाईँ लेख्नुहुन्छ, कि वास्तविकता बुझ्न चाहनुहुन्न। तपाईँलाई मैले पठाएको छु, हेर्नु होला। अदालतमै, काठमाडौँ जिल्ला अदालतमै गएर भने पनि तपाईँले बुझ्नु होला यो केस यसरी आएको थियो, के भएर मिलापत्र भयो, के कसरी गयो भनेर बुझ्नु होला। अदालतभन्दा ठुलो तपाईँ मिडियाकर्मी पनि होइन, यति कुरा विचार गर्नुहोस्। कति पैसा खाएर यो कार्य गर्नुभयो हो? खुरुक्क यो पोस्टहरू हटाउने काम गर्नु, होइन भने म पनि कानुनी रूपमा कसरी जानुपर्छ म जान तयार छु। यति कुरा चाहिँ बुझ्नु होला।
दर्शकबिन, अब तपाईलाई हामी देखाउनेछौँ हामीले सुजन श्रेष्ठलाई कसरी कन्ट्र्याक्ट गरेका थियौँ। आउनुहोस्, हाम्रो आवाज पनि एकचोटि हाम्रा मिडियाकर्मीले सुजन श्रेष्ठलाई गरेको आवाज हेर्नुहोस् अनि समय हेर्नुहोस्। त्यसपछि हामीले कति समय पछाडि भिडियो हालेका छौँ। आउनुहोस्, हेर्नुहोस् यो भिडियो।
सुजनजी नमस्कार। तपाईँको एउटा कम्प्लेन आएको छ ठगीको 3DI मिडियामा। तपाईँले हामीलाई 3DI media, TikTok, Instagram, Facebook, Thread लगायत विभिन्न प्लेटफर्ममा देख्न सक्नुहुनेछ। तपाईँलाई हामीले जानकारी गराउन चाह्यौँ कि तपाईँले 10 लाख रुपियाँ लिनुभएको छ। हामीसँग रिसिप्टदेखि लिएर तपाईँको तस्बिरदेखि लिएर विभिन्न प्रुफ अनि तपाईँले केस हाल्नको लागि अदालतसम्म पुग्ने त्यो केसलाई तपाईँले रकम दिने भनेर आश्वासन दिएको यी खबरहरूदेखि लिएर सबै कुरा प्रुफ हामीसँग छ। तपाईँलाई हामीले यसरी सम्पर्क गर्दा दुःख लाग्छ। भोलिका दिन यो अहिले एउटा भिडियो पठाएको छ टिकटकमा, हेर्नुहोला। यसरी नै तपाईँको भिडियोहरू फोटोहरू आयो भने र समाज र इष्टमित्रमा देखियो भने हामीले सम्पर्क नगरेको जस्तो हामीले सम्पर्क गरेनौँ अनि पहिला किन भिडियो बनाउनुभन्दा अगाडि भनेन भन्ने कुराहरू चाहिँ नल्याइदिनु होला कृपया। तपाईँलाई मैले यो खबर गराएको छु, एकचोटि तपाईँले यो मेसेज हेरेर रिप्लाई गर्नु होला कृपया। धेरै समयदेखि भनौँ न, धेरै समयदेखि तपाईँले भ्रममा राखिरहेको एउटा महिलालाई यो पाइएको छ। यो कम्प्लेन आएपछि हाम्रा टिमका मेम्बरहरूले यसको बारेमा रिसर्च गरिरहनु भएको छ। भोलि हामीले भिडियो हाल्न थालेपछि तपाईँलाई चिन्ने इष्टमित्र आफन्त गर्नेहरूले तपाईँको ठेगानादेखि लिएर सबै कुरा त हामीलाई दिने नै छन्। स्वयं व्यक्तिलाई पनि थाहा छ, पीडित महिलालाई यसले तपाईँलाई गाह्रो बनाउन सक्ला। तपाईँले सकार्य कसरी गर्ने, कुन हिसाबको गर्ने, अझै भ्रमित राख्ने हो या मिडियामा आएर मलाई केही फरक पर्दैन भन्ने सोच्नु छ, तपाईँको विचार प्लिज हामीलाई यो गरिदिनु होला। हामी तपाईँको मेसेजको प्रतीक्षामा छौँ। नेपाल प्रहरी, साइबर ब्युरो लगायत विभिन्न दात्री संस्थासँग हामी सक्रिय गरेर तपाईँलाई पक्राउ पुर्जीदेखि लिएर ठगको एक महिलाको एकल महिलाप्रतिको मानहानि यसमा पनि हामी उजुरी हाल्नेछौँ, जसमा उजुरीमा परेका ती चिजहरू र महिलाले दिएका रिपोर्ट अनुसार हामी तपाईँलाई कानुनी कारवाही गराएर छाड्नेछौँ। विचार गर्नुहोला। तपाईँको सोच, तपाईँको मनस्थिति र तपाईँको भावले के भन्छ, मैले गलत गरेको छु, यो मिडियामा आउनु हुँदैन, यसलाई मैले मिलाउनुपर्छ भन्ने लाग्छ भने र यो मैले लिएकै हो, मैले दिनुपर्छ भन्ने चाहना बोक्नुहुन्छ भने कृपया त्यो महिलाको रकम फिर्ता गर्नको लागि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। अब यो रिपोर्ट हामीसँग आएपछि महिलासँग सक्रिय गर्ने के गर्ने भन्ने कुरा तपाईँले हामीसँग सक्रिय गरेर महिलासम्म पुग्नुपर्ने हुनेछ। फेरि त्यो महिलालाई धम्काउने, गाली गर्ने, पर्सनल रूपमा थर्काउने, एकल महिलालाई अनेकौँ कुराहरू बोल्ने, एकल महिलाप्रति मानहानिको मुद्दा चलाइनेछ। विचार गर्नुहोला। धन्यवाद। 3DI media, जनताको आवाज।
त्यसपछि हामीले उहाँलाई टिकटक आइडीमा पनि म्यासेज गर्यौं। हामीले उहाँलाई गरेको म्यासेजको प्रुफ हेर्नुहोस्। उहाँले म्यासेज पाउने बित्तिकै हामीलाई ब्लक गर्नुभयो। जब हामीले सुजन श्रेष्ठलाई म्यासेज गर्यौं अनि त्यस समय पछाडि सुजन श्रेष्ठले हामीलाई ब्लक गरेर ती एकल महिलालाई धम्की दिन थाले। दर्शकबिन, एकचोटि यी सुजन श्रेष्ठले जब हामीले म्यासेज गर्यौं त्यसपछि हामीसँग कुराकानी नगरेर ती पीडित एकल महिलालाई धम्काएको यो म्यासेज पनि हेर्नुहोस्। जो एकल महिलालाई ठगेर आफ्नै परिवारलाई झुट बोली बोली भागिरहेका छन् तिनै व्यक्तिले हामीलाई कानुन सिकाइरहेका छन्। दर्शकबिन, ती एकल महिलाबाट 3DI मिडियाले पैसा लिएर समाचार बनाएको भन्दै आरोप पनि लाउन भ्याइसकेका छन् यी ठग सुजन श्रेष्ठले। ती एकल महिलालाई मुद्दा फिर्ता गर्नु लगाएको त्यही एउटा पेपर बोकेर अहिले भ्रमित बनिरहेका यी सुजन श्रेष्ठलाई ठ्याक्कै थाहा रहेन रहेछ कानुन कस्तो हुन्छ, कुन ऐन टेक्नुपर्छ भनेर 3DI मिडियालाई सिकाइरहेका यिनलाई यति चाहिँ थाहा रहेन रहेछ। दर्शकबिन, एकल महिलालाई धम्की दिएर र पैसाको आश्वासन देखाएर मुद्दा फिर्ता लाउँदा त्यो मुद्दा फेरि बिउजिन्छ भन्ने कुरा चाहिँ बिर्सिएछन्। मानहानि तपाईँलाई होइन सुजन श्रेष्ठ, मानहानि ती महिलालाई भएको छ। सुजन श्रेष्ठको छोराले पनि ती महिलालाई गाली गर्ने, आमाले पनि गाली गर्ने हुँदा हुँदा टिकटक सामाजिक सञ्जालमा आएर आफ्नो दिदी सीता श्रेष्ठले पनि तिनै महिलालाई गाली गर्ने, यति साह्रो परिवारै लागेर जजति गरेका ती महिलालाई कति पीडा होला दर्शकबिन, तपाईँले पनि बुझ्न सक्नुहुनेछ। सुजन श्रेष्ठको परिवारले अहिले 3DI मिडियालाई समाचार डिलिट गर्न यति दबाब दिइरहेका छन् भने हामीले समाचार बनाएको वास्तविकता के हो भनेर हामी तपाईँको माझमा देखाउनेछौँ। दर्शकबिन, तपाईँलाई अघिल्लो भिडियोमा पनि भनिसकेको थियौँ कि यी व्यक्तिले ती महिलालाई पैसा दिने आश्वासन दिएर मुद्दा फिर्ता गर्न लगाएका थिए। हो, त्यसपछि नै यो सुजन श्रेष्ठले धम्काउने, गाली गर्ने र थर्काउने कार्य गरिरहेको हामीले थाहा पायौँ। दर्शकबिन, तपाईँ आफै बुझ्नुहोला, एकल महिला एक्लै बस्ने भएको कारणले गर्दा यी सुजन श्रेष्ठका परिवारै लागेर यति गाली गरिरहेका छन् कि यसरी थर्काइरहेका छन्। भोलि ती महिलाको ज्यान जोखिममा भयो भने तपाईँले बुझ्नुहोला दर्शकबिन, यदि मिडियामा समाचार बनेको छ भने यिनै व्यक्तिहरूको कारणले गर्दा यी पीडित महिलाले केही गरिछिन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुनेछ। यदि यो समाचार नआएको भए, ती महिलालाई केही भएको भए आफै बुझ्नुहोस् त कसले के गर्यो भन्ने न त तपाईँहरूलाई थाहा हुन्थ्यो, न त प्रहरीलाई, न त हामीलाई, होइन र? ती एकल महिला एउटा कुनामा बसेर रोएकी र आँसु झार्दै हामीलाई फोन गरेको अझै पनि भुलेका छैनौँ हामीले। दर्शकबिन, सानो तिनो रकम होइन, तपाईँ आफै बुझ्नुहोस् त 10 लाख रकमको यति केही भयो भने त्यसको जिम्मेवारी कसले लिने थियो? यदि समाचार नबनेको भए, तपाईँ हामीलाई थाहा नभएको भए यसको छानबिन कसले गर्ने थियो? दर्शकबिन, हामीले के गलत गर्यौँ र? यदि एकल महिलाले मलाई पीडा भयो भनेर आएर हामीले समाचार बनाउन के गलत गर्यौँ र? तपाईँको माझमा यिनको आमाले ती एकल महिलालाई गाली गरेको, मुख छाडेको र यिनको दिदीले हिजो मात्र गरेको त्यो व्यवहार तपाईँको सामने हामी लिएर आउनेछौँ। आजको भिडियो अलिकति लामो हुने कारणले गर्दाखेरि तपाईँको सामने ल्याउन सकेनौँ। यिनको दिदी सीता श्रेष्ठले गरेको र यिनको आमाले गरेको त्यो हरकतहरू हामी ल्याउनेछौँ। दर्शकबिन, एकाएक पोल खोल्नेछौँ, यिनलाई हामी कानुनको कटघरामा उभ्याउनेछौँ। दर्शकबिन, एकल महिला जिउन पाउनुपर्छ र हाँस्न पाउनुपर्छ, खुलेआम हिँड्न पाउनुपर्छ। एउटा कोठामा थुनिएर बस्नुभन्दा र मर्ने र मार्ने धम्की दिने यस्ता व्यक्तिहरूलाई कस्तो सजाय दिनुपर्छ? दर्शकबिन, तपाईँको मनमा के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आजको भिडियो तपाईँले कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकबिन, तपाईहरुलाई एउटा सानो जानकारी दिन चाहे। एकल महिला एक्लै बस्ने भएको कारणले उहाँको अनुहारलाई छेकिएको छ र त्यसैगरी उहाँले सुजन श्रेष्ठ जो चाहिँ ठग हुनुहुन्छ उहाँले चाहिँ दबाई किनेर दिनुभएको, त्यो दबाई खानु लगाइएको भनेर त्यो अदालतमा विगतमा पनि पीडित महिलालाई देखाएको र मलाई यसो गरे लगाएको हो भनेर उहाँले उजुरी दिइसक्नु भएको र पछि कानुनी रूपमा गएपछि यो कुराहरू खोलिन्छ भनेर भन्दाखेरि अब यो मुद्दै उहाँले चाहिँ पैसा दिने भनेर फिर्ता लिएपछि यो कुराहरू अगाडि बढेन। नबढेपछि त्यो औषधिहरू सबै औषधिहरूको किनेको डेटदेखि लिएर।
यी व्यक्तिले दिएको त्यो औषधि के को औषधि हो भन्ने कुरा हामीले यहाँ खुलाउन चाहेनौँ। तपाईँलाई बिस्तारै यसको प्रक्रियाहरू होला। हामीले समाचार वाचन गर्दाखेरि कति कुराहरू गोप्य राख्नुपर्ने हुन्छ। औषधिदेखि लिएर विभिन्न किसिमका उहाँले बोलेका भोइसहरू यो समाजमा देखाउन नसक्ने खालको भोइसहरू छ र यिनको आमाले बोलेका केही शब्दहरू यहाँ बिट लाएर काट्दाखेरि पनि तपाईँको 15 मिनटको भिडियोमा 2 मिनटको भिडियो बन्दैन, त्यति अपशब्द बोलिएको छ। र यिनका दिदीले हिजो गरेका त्यो व्यवहारको भिडियो चाहिँ चाँडै नै तपाईँको माझमा ल्याउनेछौँ। सुजन श्रेष्ठ जस्ता यस्ता ठग गर्ने अनि एकल महिलालाई बाँच्न नदिने र अहिले अब हामीले समाचार बनाएपछि हामीलाई आरोप लाग्ने गर्दछ कि तपाईँहरूलाई के लाग्छ, हामीले यस्ता एकल महिला दुखी पीडितदेखि लिएर ठगीको प्रकरणको भिडियोहरू लिएर आइरहेका हुन्छौँ। त्यसमा हामीले गर्ने कार्यहरू हामी अगाडि नै तपाईँहरूलाई केही जानकारी दिन चाहन्छौँ। त्यो जानकारी के छ भने हेर्नुहोस्, एकचोटि म तपाईँलाई देखाउँछु। हामी एग्रिमेन्ट गर्छौँ, जुन एग्रिमेन्ट चाहिँ तपाईँको माझमा मैले यहाँ देखाइरहेको छु। यो एग्रिमेन्ट 3DI मिडियाको एग्रिमेन्टमा जहाँ चाहिँ माया प्रेम र सम्बन्धमा तपाईँले राम्ररी पढ्न सक्नुहुन्छ। त्यसै गरी यो एग्रिमेन्ट पछाडि हाम्रो वेबसाइट छ। वेबसाइटमा तपाईँ जसरी तपाईँहरूले हामीलाई कम्प्लेन गर्नुहुन्छ, यो कम्प्लेन फर्म भर्नुपर्ने हुनेछ। यहाँनिर केसदेखि लिएर पुलिस केसदेखि लिएर विभिन्न किसिमका प्रश्नहरू छ, यो सबै भर्नुपर्ने हुनेछ। हामीले दुखी गरिबलाई यति सहयोग गरिरहेको हुँदा पनि तर पनि हामीलाई नै आरोप लाग्ने गर्दछ कि तपाईँलाई के लाग्छ, दुखी गरिबको भिडियोहरू लिएर आउनु हाम्रो दायित्व हो या होइन, तपाईँको मनमा के लाग्छ यस विषयमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।